मान्यज्यू, प्रतिवेदन सार्वजनिक भएको छ, ओली लेखक र आइजिपीलाई कारवाही गर भनेको छ।
अरे थाहा छैन के त्यो प्रतिनिधिको कुरा मलाई थाहा हुँदैन।
प्रतिवेदन प्रतिवेदन।
प्रतिवेदन मैले पढ्दै पढ्दैन अनि थाहा कसरी हुन्छ?
मान्यज्यू बधाई छ।
बधाई पनि चाहिन्न, शुभकामना पनि चाहिन्न, ल
किन मान्यज्यू?
चाहिन्छ त के चाहिन्छ?
चाहिन्न
केही चाहिँदैन भन्नुभयो, मन्त्रालय मात्रै भए पुग्छ।
मलाई केही पनि चाहिँदैन।
मन्त्रालय चाहिँदैन।
आजदेखि जागिर सुरु भयो ल।
मान्यज्यू अब के हुन्छ?
भने तपाईँको भूमिका कस्तो हुन्छ, कस्तो भूमिकामा देख्न पाइन्छ तपाईँलाई?
अब तपाईँको भूमिका के हुन्छ?
अब सत्ता पक्षको कि प्रतिपक्षको कि कस्तो भूमिकामा देख्न पाइन्छ तपाईँलाई?
मान्यज्यू एकैछिन एकैछिन बोल्न दिनु भाइ। अब के हुन्छ?
निष्पक्षको भूमिका हुन्छ। म निष्पक्ष
सत्ता पक्ष नै होइन, प्रतिपक्ष नै होइन, राम्रो गर्दा सरकारलाई समर्थन, खराब गर्दा आलोचना, होइन त?
नराम्रो आलोचना।
डटेर गर्नुहुन्छ आलोचना, डटेर गर्नुहुन्छ आलोचना।
स्वतन्त्र माननीय महावीर पुन कतै राष्ट्रपा स्वतन्त्र पार्टीमा जाने हो कि भन्ने चर्चा पनि छ, के हो?
अब त्यो चर्चा जसले गरेको उसैलाई सोध्नुहोस्।
किनकि निर्वाचन उसले जितायो, समर्थन गर्यो तपाईँलाई रासोपाले।
तपाईँको चाहना छ कि छैन?
निर्वाचन उसैले जिताएन, जनताले जितायो, जनताले जितायो।
तपाईँको चाहना छ?
कसैले कसैले जित्ने।
तपाईँको स्वतन्त्र नै रहने चाहना छ कि स्वतन्त्र पार्टीमा जाने चाहना छ?
म समाजसेवी हो के, राजनीति मान्छे होइन। समाज सेवा गर्ने मान्छे कहिले पनि राजनीतिमा जानुहुन्न, स्वतन्त्रै बस्छ।
मान्छे अब यो सदन कस्तो होला जस्तो लाग्छ? हामीले त विगतका सदनहरू देख्यौँ।
थाहा छैन, मैले अहिलेसम्म सदन देखेकै छैन। अनि
अह
किताब अब बिक्री गर्ने कि नगर्ने?
गर्ने, एकदम गर्ने।
मान्यज्यू, अनि आज चाहिँ आज नि अब सांसद साथीहरूलाई किताब बेच्नु पर्थ्यो नि त।
तपाईँको किताब
मान्यज्यू,
आज आफ्नो सांसद साथीहरूलाई किताब बेच्न ल्याउनु भएन आज चाहिँ।
अब अझ त के थाहा, यहाँ आउनै आज
पोखराको सडकभन्दा आफ्नो साथीहरूले किन्थ्यो नि किताब त।
आज थुप्रो मान्छेले किने किताब।
आउनै दिँदैन त, अब के गर्नु?
प्रतिवेदन सार्वजनिक भएको छ, ओली लेखक र आइजिपीलाई कारवाही गर भनेको छ।
अरे थाहा छैन के त्यो प्रतिनिधिको कुरा मलाई थाहा हुँदैन।
प्रतिवेदन प्रतिवेदन।
प्रतिवेदन मैले पढ्दै।